हो र। ल नमस्कार हजुर साथीहरू, आज हामी अङ्कल र भतिज भएर पोखरा छौँ हामी। यो पछाडिको तपाईँहरू देख्न सक्नुहुन्छ यो पृथ्वी चोक पोखराको। अनि म काठमाडौँबाट आउँदै थिएँ, अङ्कललाई घुमघाम गर्नको लागि भनेर बोलाएको छु। अब हामी जाँदैछौँ सरङकोट केबुल कार चढ्नको लागि। अङ्कल नमस्कार गरिदिनु त हाम्रा साथीहरूलाई। अनि तपाईँहरूलाई अब बिचबिचमा अपडेट दिँदैछु। ल हामी अहिले बसमा बसिया। के छ त अङ्कल हालखबर?
एकदम ठिक छ। के छ?
ठिकै छ, रमाइलो छ, घुम्नको लागि आएको छु म पनि। ल हामी यो पोखराको लेक साइडकै यो साइडबाट आइरहेको छ। अब हामी जाँदैछौँ यो सरङकोटको डाँडा भन्ने ठाउँमा यो केबुल कार चढेर जाँदैछौँ। यो पोखराको सिन बडो राम्रो देखिएको छ यहाँबाट, तपाईँ हेर्न सक्नुहुन्छ। अब यतापट्टि त बादल लगाइसकिया रहेछ, हो उता उता ढुङ्गा रहेछन्। तर सिन राम्रो छ नि अङ्कल, जस्तो भए पनि। तर यहाँ हेर्नु क्यामेरा कस्तो खतरा दामी देखिएको कि यो घरहरू। अब हामी सेती जाँदैछौँ है, सेती केबल कार चढ्नको लागि। ल हामी अहिले यहाँ cable car, Annapurna cable car, यो तपाईँहरू पछाडि देख्न सक्नुहुन्छ यो अफिस रहेछ, मेन अफिस।
ल है ल।
यहाँ चाहिँ आइरहेको छ अङ्कल र भतिज भएर केबल कार चढ्नको लागि।
हो नि।
अब दाइ यो टिकटको लागि कता माथि नै होला नि होइन? ल जाऊँ।
हजुर।
कति छ एउटा टिकटको कति हो?
कति हो?
जाने आउने गरेर एकजनालाई 700 पऱ्यो है। दुईवटा दिनु न। हजुर ल। ल अङ्कल छिटो आउनु है, यो केबल कार प्रवेशद्वारमा आइयो हामी।
ल ल ल।
टिकट लियो, टिकट देख्यो नि त हातमा।
टिकट ल हेर्न सक्नुहुन्छ सबैजना।
ल टिकट लियो। यो केबल कार जाने आउने गरेर एकजनाको 700 रुपियाँ पर्दो रहेछ, दुईजनाको गरेर 1400मा उहाँ गएर यहीँसम्म लिएर आइदिन्छ। अब हामी इन्ट्रान्समा जाँदैछौँ मेन। ल हेर्नुहोस् 3 तला माथि आइसकियो, अझै पनि अर्कै रहेछ ठाउँ चाहिँ।
यहाँ होला सायद।
ल अङ्कल टिकट देख्नु त, यो गएको र अर्कोमा जान्छ होला नि होइन? यहीँमा छ नि। ल आउँदैछ है। ल तपाईँहरू देख्न सक्नुहुन्छ है, उताबाट अब केबुल कार आउँदैछ। अब यही केबुल कारमा हामी चढेर जाँदैछौँ। हजुर अन्नपूर्ण केबल। ल हामी केबुल कारको भित्रपट्टि बसियो अहिले। वा ल केबुल कारमा चढियो हामी। अब केबुल कार सेरेर हिँड्छन् कि हामी अर्कोपट्टि बस्नु परेको रहेछ त। ल उतैपट्टि हेर।
यसमा चाहिँ एकदम चाहिँ अब खुसी छौँ होइन।
ल हिँड्ने सही सही तिजो हिँड्ने है।
चाहिँ यस्तो समयले अब कतारमा पनि घुमिएको थियो, यहाँ पनि घुम्ने अवसर मिलाइदियो। एकदम चाहिँ खुसी लागेको छ।
आइयो त हो पुरै ठाउँमा।
ल कति राम्रो सिनहरू रहेछ ल हेर्नु, सबैजना हेर्न सक्नुहुन्छ है।
ल हेर्दा हेर्दै यो के अरे फेदी छोडियो।
हो नि, हो नि, माथि माथि उठ्दैछौँ।
अब हामी माथि जाँदैछौँ। गजब छ।
एकदम ल
अङ्कलसित नसोचेको आज घुम्न आइएको छ हामी।
हो नि,
यसलाई चाहिँ फोटोलाई राखौँ।
त्यहाँ राखेर एकदम राम्रो लाग्यो ल।
अगाडिको सिन कस्तो देखिन्छ नि, घर मात्रै देखिने हो कि केबुल कार?
के घर मात्रै देखिन्छ।
अब देखिन्छ कि माथि हेर्नु न बल्ल।
ओहो, त्यहाँबाट आउँछ होला।
हजुर, केबुल कार फर्स्ट टाइम हो कि पहिला पनि हो?
फर्स्ट हो, फर्स्ट हो नि, हो नि, हो नि।
फर्स्ट टाइम हो केबुल कार लाइफको। ल बधाई छ। मेरो त भयो केबुल कार त चन्द्रगिरी 3 चोटि, त्यहाँपछि मनोकामना एकचोटि, अरू त चढे छैन।
हो र।
यहाँ एकचोटि पहिला पनि म चढ्न आएको थिएँ, तर त्यतिखेर प्राविधिक कारणले गर्दाखेरि त्यो सुचारूमा थिएन केबुल कार। अहिले चाहिँ चढ्न पाइयो। अहिले हामी यो सिधा जाँदैछौँ, कुन ठाउँमा जाँदैछौँ थाहा छ?
कुन सरङकोटको डाँडामा अब
सरङकोटको डाँडैमा आऊ बसाडैमा भन्नेमा चाहिँ गीत छ नि, हो त्यही गीत अनुसारको यहाँ ठाउँमा जाँदैछौँ हामी।
यसमा ल यसरी बनाउनु पर्यो।
ल हेर्नुहोस्
ल हेर, ओहो,
हजुर, तल छ्याक्क ऊ भयो कि हजुर, यस्तरी आउँछ गीत।
सबैजना
ल पछाडि हामी सरङकोटको डाँडामा आइसक्न लागिएछ क्या हो। पछाडिको घर हेर्नु कति राम्रो हो।
त नि लस्टै राम्रो छ।
हामी खास छ नि त उतापट्टि बस्नुपर्ने छ माथि निस्किँदाखेरि, चढ्दाखेरि यतापट्टि बस्नुपर्ने छ कि होइन।
मस्ती त हेर्न पाइन्छ।
माथितिरको सिन हो नि त खास हेर्नु त हामी त जता अगाडि गयो त्यताको हेर्नु पर्दो रहेछ नि त।
आइसक्यो र।
होइन अझै छ हौ माथि नै रहेछ नि त। यिनीहरूलाई त दिनकै पुरा केबुल कार हेर्दै वाक्क भयो होला कि यहाँका घरहरूलाई हेर्नु नि, यताका के त्यस्तै हेरिरह नि, हेर्नु तलपट्टि बसेर नि पुरा केबुल कार हेर्ने, बिहान उठेपछि केबुल कार।
त्यही।
हाम्रो पालामा बस हेर्न पनि पाइन्थेन त्यति बेला, अहिले केबुल कार हेरिरह नि यहाँ सुतेर उठेर। तल मलका थुप्रा पनि रहेछन्, बारी खेत रहेछ कि अब यो।
ल ल।
छ हजुर, यस्तै कोटाको पनि बनाइदिने नि गजब हुन्छ। तर के हेर्नु कोटा यति मान्छे छैन नि त।
ल है ल, सरङकोटको डाँडामा चाहिँ माथि चढ्ने अवसर मिल्यो केबुल कारमा।
हेर्नु न बाटो पनि कस्तो राम्रो छ नि यहाँ,
ल हेर्नु, सिनहरू हेर्न सक्नुहुनेछ पछाडिमा कति राम्रो ठाउँहरू है,
मनै लोभ्याउने ठाउँहरू।
मन लगाउने है ठाउँ रहेछ। भिडियो त के गर्ने, गर्नै पर्यो, जे गर्छ यो युट्युबले गर्छ भनेर भिडियो त गर्नै पऱ्यो क्या त। ल है, कस्तो छ यहाँको सिनको अवस्था देख्न सक्नुहुनेछ। ल हेर्न सक्नुहुन्छ है तपाईँहरू सबैजना। ल हेर्नु, उताबाट केबुल कारबाट चाहिँ डाउन हुँदैछ।
मान्छे रहेछन् त्यसमा चाहिँ।
त्यसमा मान्छे छन्।
यो केबल कारको नाम अन्नपूर्ण केबल कार रहेछ कि।
अन्नपूर्ण केबल कार।
अब सायद हामी माथि पुग्न लागिसक्यौँ जस्तो छ, गन्तव्यमा पुग्न लागिएको छ।
माथि पुग्न लागिसक्यो सायद।
सरङकोट अब हेर्दाखेरि कस्तो देखिन्छ त भन्ने कुरा हो, तर अहिले त कुहिरो लाएर रहेछ के पोखरातिर सायद राम्रो देखिए होइन जस्तो लागेको छ मलाई।
कुहिरो लाग्यो। त्यही त होइन त।
त्यसरी उसले सोचे होला मेरो भिडियो युट्युबमा राखेर पैसा कमाउँछ भनेर। ल गजब छ यहाँको सिन पनि। हेर्नु रोड अरूभन्दा पनि रोड बबाल लाग्यो मलाई यो रोड।
ओहो, रोड त एकदम।
अनि यस्तो खतरा रोड बनाएर चाहिँ यही बजेटले त होला नि रोड हानेको पनि त।
ल ल ल, देख्न सक्नुहुनेछ।
तलपट्टि पनि देख्न सक्नुहुन्छ कि मान्छेहरू तिनजना हेर्नु, उज्याला मान्छेहरू उज्यालै रोडमा हिँडिया छन्।
ल ल हेर, देख्न सक्नुहुन्छ कति राम्रो है।
हो त्यो मेन अफिस चाहिँ त्यो रहेछ कि माथिको चाहिँ सरङकोटको।
त्यो त्यही अफिस
तर पोखरा जानलाई त यिनीहरूको त धेरै टाइम लाग्दो रहेछ नि यहाँबाट हिँड्दै जाने भने त हो कि नि। यहाँका मान्छेहरू पोखरा जानलाई त 2 घन्टा लाग्छ ल।
लाग्छ।
जान छिटो भए पनि आउँदा त उकालो छ नि त।
त्यही भएर यो सुविधा लगायो।
सुविधा त मेन टुरिस्टको लागि हो कि रे, यिनीहरूकै लागि भनेर त यत्रो गर्दैनन्, किनकि यिनीहरू चढ्दै चढ्दैनन् नि केबुल कार त, घुम्नलाई मात्रै त चढ्ने चढ्यो हो कि नि, नत्र जात्रै चढे गाडीमा छ।
त्यही त, त्यही ल मलका थुप्रा हेर यहाँ कति छ मलका थुप्रा ल है।
कस्तो साउन्ड आएको अनि?
मन्त्र थुप्रो हेर कस्तो छ। ल भिडियो पनि धेरै बनाइयो है। लास्ट लास्ट भयो नि त,
मेमोरी फुल हुन्छ कि, मेमोरी फुल हुन्छ कि फेरि
लास्ट लास्ट भयो, त्यही भएर अलिक स्लो छ।
यसलाई चाहिँ फरवर्ड गरेर हाल्नुपर्छ कि, स्वाट्ट लाएर फरवर्ड सुइँ हिँडेको हुन्छ नि।
लास्ट लास्ट बनाउँ ल है, लास्ट लास्ट ठाउँमा आइपुगेछ, मेन ठाउँमा। ल ल देख्न सक्नुहुनेछ। ल है, ल देख्न सक्नुहुन्छ तपाईँहरू सबैजना।
ल हामी आइसक्यो है मेन गन्तव्यमा।
ल आइसक्यो।
हामी अहिले सरङकोटको डाँडा पुगेका छौँ हामी अङ्कलको साथमा। कुखुरो पनि देखाउनु पर्छ, कुखुरो कति ठुलो छ हो कुखुरो पनि।
धेरै ठुलो रहेछ ल।
ल अङ्कल यसो देखाउनु त, यता हिँड्दै गरेको नि।
ओहो,
हामी अहिले आइरहेको छ यो सरङकोटको डाँडा भन्ने ठाउँमा। अब भर्खर केबुल कारबाट हामी झरिसकियो। अनि कसैले भन्दै थियो भ्यू टावरमा जानुहोस् भने, त्यही भएर हामी भ्यू टावर हेर्नको लागि जाँदैछौँ। कस्तो छ तपाईँहरूलाई अपडेट दिँदै गर्छौँ।
जाँदैछौँ। ल ल देख्न सक्नुहुनेछ तपाईँहरू। ल
मेरो साथमा हुनुहुन्छ हाम्रो अङ्कलजी। अनि अङ्कल कस्तो लागिरहेछ त हिँड्दाखेरि?
हजुर हजुर, ए एकदम रमाइलो लाग्छ एकदम।
गजब लागिरहेछ नि है। ल ठिक छ, हामी अब जानुपर्छ माथि भ्यू टावर हेर्नको लागि।
यहाँभन्दा रमाइलो हुने ठाउँै छैन है। भ्यू टावरको लागि जाँदैछ।
ल हामी भ्यू टावर माथि मन्दिरमा आइसक्यो, सरङकोटको मन्दिरमा।
ल
यहाँ गणेशजीको मन्दिर पनि मूर्ति पनि हुनुहुँदो रहेछ,
ल मन्दिरमा आइपुगेको अवस्था देख्न सक्नुहुनेछ सबैजनाले।
हेर्न सक्नुहुन्छ।
सरङकोट धाम। हार्दिक
कसलाई जानलाई अब हामी यहाँभन्दा माथि टप पोइन्टमा हामी जान सकिन्न, पैसा लाग्छ, पैसा धेरै खर्च गर्नुहुन्न।
माथि आउने,
ल हेर्नुहोस् अङ्कल, यहीँबाट हामीले इन्जोय अब सेल्फ लिनुपर्छ, मनोरञ्जन भनेको हो।
उतातिर जाउँ न, उतातिर।
त्यहाँ पनि जाने हो क्या, अब त्यतातिरको त नि, यतातिरको भइएपछि मन्दिरतिर हामी यहाँ लास्ट माथिको पोइन्टमा आइएको छ, भ्यू टावरतिरै गणेशजीको मन्दिरमा आइएको छ।
अँ हो नि।
अब हामी बिस्तारै बिस्तारै फर्किने क्रममा छौँ भन्दा हुन्छ। आउनु यतापट्टि आउनु, हामी यतापट्टि कब्जा जनाउँ।
अँ
ल सरङकोटको डाँडा र हामीले पोखरा हेर्न चाहिँ यहाँबाट देखिया छैन, किनकि अहिले बादल लागेको अवस्था छ यहाँ। तैपनि मनोरञ्जन लिइसकेका छौँ जति हुन्छ त्यति।
हो नि।
यता यो रेस्टुरेन्टहरू चाहिँ यहाँ hilltop restaurant and guest house रहेछ यो। वाह क्या सिन छ। अब उतापट्टि हेरेको फोटो एउटा, ल हेर्नुहोस्, हेलो गर्नुहोस् के, अलि वर आउनु अब। अनि अब कहाँ आउनु भएको छ त त्यो पनि बताइदिनुहोस्। अब सरङकोटको डाँडैमा आइएको छ।
सरङकोटको डाँडैमा। ल
ल ठिक छ, ल हेर्नुहोस्, यत्तिकै फोटो खिचाउने कसरी थाहा?
कसरी कसरी होइन।
सेतो उठाइदिनुहोस्। ल ल साथीहरू, अहिले हामी सरङकोटको डाँडा छौँ।
अँ स्टार्ट गर।
हामी मन्दिरहरू मूर्तिहरू सबै घुमेर सकियो, केबुल कारमा चढेर आएको। अब हाम्रो यहाँबाट जाने टाइम भइसकेको छ। अब केबुल कारमा चढेर हामी फेरि पोखरा तल फेदीमा जाँदैछौँ हामी। अब तपाईँहरूले साथ दिनुभयो यतिन्जेल हेरेर, नमस्कार। ल यो होइन र, अनि अब त्यहाँ दुईवटा प्यारासुट पनि देखिए भिडियोमा। अब ल ल हुन्छ दिदी, हुन्छ हुन्छ, म हेर्छु त्यस्तो भएछ भने। ल ल हस् ल।
पर्ख है।
ल अङ्कल, सरङकोटको डाँडा घुमेर अब लागियो छ हामी फेदीतिर, पोखरा फेदी। अब यहाँपछि हाम्रो प्लान हुन्छ पोखरा फेवाताल घुम्ने। पोखराको फेवातालको पोखराको बिचमा के छ अङ्कल?
ख छ, ख।
वाह, ख छ, ख। ल ठिक छ। उता तपाईँ देख्न सक्नुहुन्छ प्यारासुट पनि उहाँ मजाले उडाइरहेछन्। प्यारासुट उडाउने ठाउँ चाहिँ कहाँ रहेछ थाहा भएन, मास्ति डाँडा काँडातिरबाट होला। ल हामी अब वापस रिटर्न जाँदैछौँ अब फेदीतिरै। अब हामी केबुल कार चढिया छ अङ्कलसित।
ल त।
ल अब कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला हाम्रो भिडियो।
ल है, माथि भ्रमण गरिसकेपछि चाहिँ तल अवतरण गर्ने अवस्थामा यहाँको चाहिँ भ्यूहरू देख्न सक्नुहुनेछ। एकदम राम्रो ठाउँ लाग्यो, कति राम्रो ठाउँ रहेछ माथि हेर्नु।
टिकटक नगर्ने डाटा पाइन्छ। यो त इमर्जेन्सीलाई मात्रै हो। एक महिना भने फेरि 15 दिन आएर टेन्सन त के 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 गरेर सक्नु।
हो र, के टेन्सन? यो सिस्टम टेन्सन गर्ने हो, टिकटकको टेन्सन गर्ने हो, अरू कुरा के गर्छ टिकटकको पनि टेन्सन दियो भने त तिम्रो पागल हुन्छ।
है। अस्ति नै झल्केदाकी छोरीहरूलाई दुइटालाई र बिबिसा बिहिने छोरीलाई उहाँ फन पार्क लिएर गएर ठुलो राटे पिङ खेलाएर आइसक्रिम खुवाएर गाडी यहाँ खर्च गरेँ नि त्यतिखेर मेरो लगभग 1500 2000 गएर।
के हो, ठिकै छ नि त, घुम्नुपर्छ कहिलेकाहीँ।
पऱ्यो नि घुम्न त।
काठमाडौँ भएको ठाउँ।
त्यही भएर हेर्नु कस्तो बाइक लस्कर हिँडेका थिएँ। गुन्डाहरू चाहिँ के फिल्ममा हिँड्छ नि गुन्डाहरू के, त्यस्तै हिँड्छ। ल हेड अफिस आउनु लागेको छ अब।
कति भयो टाइम? 1 बज्यो।
आधी घन्टा।
तर अब गाडी छिटो ल्यायो।
हो नि। भित्र गर्मी हुँदो रहेछ, हावा नपुगेर होइन।
सिसा छ कि सिसा। मान्छे होस् नहोस् यो नियमित चलिरहेको छ है, होइन?
फिल्म हलमा चारजना मात्रै भएपछि स्टार्ट हुन्छ नि फिल्म, त्यही हो कि।
तर मान्छे फुल भएर हिँड्ने भए त यहाँ त होइन, होइन?
सिजन एक ताका अनि त्यो सिजन ताका त
कुनै बेला त प्याक हुन्छ होला त है?
अनि भइहाल्छ नि त्यो सिजन, घुम्ने हिँड्ने सिजन हुन्छ, छुट्टीहरू हुन्छ, अब इक्जाम